श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। नयाँ साल 2082 साल लाग्दैछ। 2079, 80, 81 आजभन्दा कयौँ वर्षदेखि तपाईँका जीवनमा दुःख कष्ट भयहरू झेल्दै आउनुभएको थियो भनेदेखि अब नयाँ साल लाग्दैछ। नयाँ साल 2082 मा तपाईँको खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति होस्, आँटेको कार्यहरू सफल होस्, रोग ऋण शत्रु नलागोस्, हजुरका कुल पितृहरूले सदा हजुरलाई रक्षा गरून्, दाहिने हुन् र यस्ता कालसर्प दोष, पितृदोष, शनिका दोषहरू, राहु केतुको दोषहरू, ग्रहका अरिष्ट दोषहरू यी सबै शान्ति हुन्, दुर्गा माता पनि दाहिने हुन् भनेर उन्नति र प्रगतिको शुभकामना टक्राउँदै म माता भगवतीको चरण कमलमा, आफ्ना इष्टदेव कुलदेवताको चरणमा, पितृदेवताहरूको चरण कमलमा नमन गर्दै आज कन्या राशिको भविष्यवाणी 2025 मे महिनाको मासिक राशिफल जुन छ, अङ्ग्रेजी महिना, अङ्ग्रेजी वर्ष मे महिना तपाईको लागि लिएर जस्ताको तस्तै उपस्थित भइसकेको छु। तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यो video Facebook, Twitter, Instagram, Messenger विभिन्न ठाउँमा सेयर पनि गरिदिन म अनुरोध गर्दछु। यहाँहरूको हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जाओस् भनेर भगवानसँग प्रार्थना गर्दै अब कन्या राशि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि यो महिना अब अत्यन्त शुभ फलदायक छ। जे सोच्यो त्यो पूर्ण हुनेछ। भाग्य परिवर्तनको योग बनेको छ। सूर्यको गोचर तपाईको लागि आठौं भाग्यमा रहे पनि सामान्यतः रूपबाट दुवै भावमा अनुकूल नै फल दिन सक्छन् र रोग ऋणहरू शत्रुहरू नाश गर्न सक्छन् र यसै गरी लाभ घरमा मङ्गलको गोचरले राम्रै फल दिने देखिन्छन्। तर तपाईको लागि अलिकति विवादित विषय आर्थिक कारोबार गर्दाखेरि जोगिएर गर्नुहोला, झ्याप्प कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। यसले शुभ फलको कमी देखिए तापनि यदि तपाईँ कानुनी हिसाबले व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पैसा फसिने डरहरू हुने छैन। साथमा चाहिँ शुभ ग्राफको फलको प्राप्ति आशा गर्न सकिन्छ। मङ्गल ग्रहबाट तपाईँले केही राम्रो प्रतिफल आशा गर्न देखिन्छ, जसले तपाईँले सोचेभन्दा केही राम्रो राम्रो प्रतिफल आउन सक्छ। साथमा चाहिँ थोरै कमजोर पक्षलाई अनुभूति भए पनि तपाईँको त्यति आत्तिनु पर्ने, डराउनु पर्ने स्थिति छैन। गुरुको कृपा रहनेछ। देवगुरु बृहस्पति अत्यन्त ग्रहमा शुभ फल दिने ग्रह हुन्, जसले गर्दाखेरि दोस्रो भावमा अलिकति कमजोर परिणाम आउन सक्ने देखिन्छ। शुक्रको गोचरले औसत राम्रो परिणाम आउन सक्छ। यो गोचरले तपाईँलाई केही कमजोरी परिणामहरू, केही केतुको गोचरले यो महिनामा थोरै अप्ठ्यारो परिस्थितिहरू भए पनि तपाईँको औसत राम्रै परिणामहरू आउने भएका कारणले भाग्यको परिवर्तन हुँदै जानेछ। र यो महिना तपाईँको लागि अन्य महिनाहरूभन्दा र 2081 भन्दा अबको समयमा राहु केतुले पनि राशि परिवर्तन गरेर तपाईँलाई भाग्यको ढोका सूर्य जस्तै भाग्य चम्कने योगहरू देखिएका छन्। अत्यन्त राम्रो राम्रो प्रतिफल, शुभ फलहरू, भाग्यको उदयहरूको योगहरू बन्दै जानेछ र जुन सोचे त्यो इच्छाहरू पूर्ण हुँदै जानेछन्। अब यसै गरी मैले समग्रमा जस्ताको तस्तै जागिर, पेसा, व्यापार, व्यवसायहरू जो कन्या राशिको हुनुहुन्छ उहाँहरूको लागि लिइसकेको छु। करियरको घरलाई, लाभ घरको मालिकलाई हेर्ने हो भने, तपाईँको कर्मस्थानलाई हेर्ने हो भने, व्यापार, नोकरी आदि हेर्ने हो भने यो महिनाको सुरुवातदेखि मे महिनाको 7 तारिकसम्ममा तपाईँको बुधले तपाईँलाई त्यति राम्रो प्रतिफल दिँदैनन्। बुधले अलिकति दुःख, कष्ट, भय, हानि, अलिकति मन काम गर्न नलाग्ने स्थितिहरू बनाउन सक्छन्। थोरै समाधानीपूर्वक अगाडि बढ्नुभयो भने, त्यसमा पनि भगवान श्री गणेशको आराधना गर्नुभयो भने गणेशजीको कृपाले तपाईँको कार्यहरू सम्पन्न हुने र राम्रो भाग्य चम्कँदै जाने योगहरू बनेका छन्। साथमा चाहिँ यो महिना, यो हप्तादेखि तपाईँको लागि केही राम्रो फल प्राप्ति, तपाईँको शुभ फलको वृद्धि चाहिँ अन्य शुक्र बृहस्पतिले प्रदान गर्नेछन्। साथमा चाहिँ तपाईँले राम्रो राम्रो परिणाम व्यापार व्यवसायबाट तपाईँले पाउन सक्नुहुन्छ। बुध ग्रहले फेरि 23 तारिकबाट अत्यन्तै शुभ फल प्रदान गर्नेछ। साथमा चाहिँ कामको भोज या कुनै प्रकारको जोखिम नलिनुहोला र अलिकति हरेक कुराहरू सोचेर गर्नुहोला। व्यापार व्यवसाय गर्दाखेरि, लगानी गर्दाखेरि ठुलो जोखिम लिनु भनेको मूर्खता हुनेछ। र अर्को कुरा चाहिँ बुझ्दै नबुझिकन कुनै कामहरूमा हात हाल्दाखेरि पनि त्यो समस्या उत्पन्न हुन सक्छ। सकेसम्म व्यापार व्यवसाय गर्नबाट यो मे महिना जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, जस्तै लगानी गर्न भयो, ठुल्ठुलो पैसा कसैलाई दिनको लागि भयो, त्यो क्षेत्रमा चाहिँ हजुरहरू जोगिएको राम्रो हुन्छ। व्यापार व्यवसायबाट बच्नु पर्यो। हरेक कामहरूमा बुद्धिको प्रयोग गर्नु पर्यो। बल ऊर्जाको प्रयोग नगर्नुहोला, किनभने यसमा यात्रा पनि कठिन छ र अर्को कुरा चाहिँ व्यापारमा पनि ठुलै हानि या पैसा फस्न सक्ने र व्यापार नचल्न सक्ने स्थिति छ। कामको दृष्टिकोणबाट यो महिना कठिन स्थिति छ। कसैसँग काम गर्दाखेरि, नोकरी गर्दाखेरि, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, लडाइँ झगडा वाद विवादमा जोगिनु पर्यो। तपाईँले गर्नुभएको काममा यसमा चाहिँ कुनै वरिष्ठ अधिकारी मापदण्ड पुरा हुन नसक्ने, असफल हुन सक्ने, आफ्ना कामहरू अधुरा रहन सक्ने, कामहरू रोकिन सक्ने, यसले गर्दाखेरि जीवनमा वरिष्ठ अधिकारी अन्य व्यक्तिहरूप्रतिको शङ्काहरू, तपाईँका जीवनमा अनेक प्रकारका वादहरू, धैर्यतापूर्वक अगाडि बढ्नु पर्यो। हरेक क्षेत्रलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नु पर्यो, किन भन्दाखेरि यो बेला तपाईँको लागि आफूले सोचे जस्तो राम्रो प्रतिफल परिणाम धेरै देखिँदैन। इमान्दारितापूर्वक काम गर्नुपर्ने हुन्छ। ढिलो चाँडो तपाईँको लागि निश्चित रूपमा परिणाम त आउँछ, तर मे महिनामा ठुलो ठुलो धन लगानी गर्न, नयाँ व्यापारको सुरुवात गर्न मे महिनामा, अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ कुनै पनि रिस्क लिन, अब लडाइँ झगडाहरू वाद विवादमा पर्न त्यो समय अलिकति राम्रो देखिँदैन कन्या राशिका व्यक्तिहरूलाई। अब आर्थिक कुरा गर्ने भने, आर्थिक व्यापार व्यवसायको कुरा गर्ने हो भने, यदि तपाईँ यहाँ आर्थिक स्थितिको कुरा गर्ने भने यो नाफाको घरमा चन्द्रमाको निरन्तर गतिमान रहन्छ र थोरै समयमा ठुलो धन आर्जन चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँलाई यो राशि परिवर्तनको योग बनेको छ, भविष्यको परिवर्तनको योग बनेको छ। चन्द्रको गोचरले तपाईँको लागि भविष्यमा गर्नुभएको धेरै लामो समयदेखिको प्रतिक्रियाहरू र नराम्रो प्रभावबाट हजुरलाई रक्षा गरेर अब हजुरकै जीवनमा धनको वृद्धि गर्ने छ। यस्तो अवस्थामा जब तपाईँको यो ग्रहको स्थिति आधारमा नाफा अत्याधिक हुन सक्छ, तपाईँले नाफा कमाउन सक्नुहुन्छ। यो गोचर शुभ छ, जसले तपाईँलाई चाहिँ फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, जीवनमा अप्रियसित लाभहरू देखिएका छन्। यात्रा लाभदायक बन्दै जानेछ। मङ्गलले न्यून यात्राको क्रममा केही कठिन परिस्थिति, केही बाधाहरू, अवरोधहरू तपाईँले गर्नुभएको उच्च स्तरको नाफाको प्रतिशूलहरू मङ्गलको ग्रहको स्थितिले तपाईँलाई लाभ प्राप्ति गर्न सक्ने। धनको घरमा शुक्रको गोचरले औसत राम्रो परिणाम, आम्दानीका स्रोतहरू बढाउने कामहरू गर्नेछ। धनको बृहस्पतिले चाहिँ तपाईँलाई चाहिँ वृद्धि नै गर्नेछन् र भाग्यले साथ दिनेछ। पैसाको कमी चाहिँ हुँदैन, कहीँ न कहीँबाट थोरै धेरै भए पनि पैसा लाभ हुनेछ। 2025 मई महिना यो वित्तीय क्षेत्र मामिलामा विदेशबाट, स्वदेशबाट, आफन्तप्रतिबाट अत्यन्तै राम्रो परिणाम। अब घर जग्गा बेच्न खोज्नु भएको होला, घर जग्गा बिक्नेछ, होटल रेस्टुरेन्टबाट राम्रो कमाइ हुनेछ। तपाईँले नयाँ काममा चाहिँ हात हाल्नु भएन। पैसाको लागि हरेक जुन पहिलाबाट गर्दै आउनुभएको थियो त्यही कामलाई नै निरन्तर दिएर यो मे महिना काम गर्नुभयो भने कन्या राशिलाई सोचेभन्दा राम्रो आर्थिक क्षेत्रमा पैसाको बारेमा तपाईँको लागि निकै सन्तोषजनक परिणामहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा आउँछ भनेर देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट कन्या राशिका व्यक्तिहरूलाई अलिकति कमजोर कमजोर छ, तर अन्य महिनाभन्दा यो महिना राम्रो छ। राहु केतुको प्रभावले पहिलो भावमा तपाईँको रहेर जब राशि परिवर्तन गरेर केतुले सिंह राशिमा प्रवेश गर्छ त्यति बेलाको समय स्वास्थ्य धेरै राम्रो तपाईको लागि स्वास्थ्यमा अनुकूल छ। तर सुरुवातको समय भने अलिकति खानपिनमा ध्यान दिनु पर्यो। ओइली, मसला, स्पाइसी, माछा मासु, रक्सी, चुरोट, खैनी, यसले मुटु पेट समस्या, कब्जियत, तपाईको टाउको दुख्ने, नराम्रो सपना देखिने, केतुले दबाब दिने, हैन, चोटपटक लाग्ने अलिकति बढी देखिएको छ। फेरि पनि देवगुरु बृहस्पतिको कृपाले हजुरहरूको जीवन परिवर्तन हुनेछ। राहुले तपाईलाई चाहिँ अब राशि परिवर्तन गर्दैछ, त्यसले पनि राम्रै प्रतिफल दिन्छ, स्वास्थ्य राम्रो हुनेछ, तर अलिकति समय धैर्य राख्नुपर्ने कुराहरू देखाएको छ र शुभ सङ्केत तपाईँका जीवनमा स्वास्थ्यमा राम्रै छ। अब यसमा चाहिँ अलिकति योगा साधना अलिकति 15 दिनसम्म मे महिनाको तपाईँले ख्याल गर्नुहोस्, मौसमी परिवर्तनको ख्याल गर्नुहोस्, तपाईँ सचेत रहनुहोस्, नकारात्मक प्रभावहरू हटेर जान्छन्, लापरवाही कुनै काममा नगर्नुहोस्, स्थिति परिवर्तन हुँदै जानेछ, विशेष सहयोगहरू प्राप्त गर्दै जानुहुनेछ। मसालेदार, ओइली, पत्तेदार सब्जीहरू, विशेष तपाईँले मसालेदार सब्जीहरू नखानुहोस्, पत्तेदार हरियो सागसब्जीको सेवन गर्नुहोस्। भिटामिन डी, सी, आइरनको कमी नहोस् शरीरमा, यसमा ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अब प्रेम जीवन र विवाहको बारेमा मैले सम्पूर्ण जानकारी यहाँहरूका लागि सन्तान शिक्षाको बारेमा लिएर आएको छु। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने यो महिना पाँचौँ घरको स्वामी शनिदेव तपाईँको मीन राशिमा आउँदा, यो शनि तपाईँको आफ्नै नक्षत्रमा आउँदाखेरि बुधले तपाईँलाई उपनक्षत्रको स्थितिले गोचरले अनुकूल त्यति हुने छैन। थोरै वाद विवादहरू, नराम्रो प्रभावहरू सम्बन्धमा अलिकति प्रभाव पार्न सक्छ, त्यसले उचित देखिएको छैन र तपाईँको दृष्टि अलिकति नराम्रो रहन सक्छ। परम्परा, तपाईँको तर्क, असन्तुष्टि, अशुभ सङ्केत तपाईँको बिचमा यो महिनामा केही पहिलो भावमा बृहस्पति नवौं पक्षमा तपाईको पाँचौं घरमा हुनेछन्। सम्बन्धमा तपाईको लागि तुलनात्मक रूपमा विशेष कमजोर रहन सक्छ। त्यसका कारणले परिस्थिति तपाईको लागि समर्थन नहुने देखिएको छ। अर्थ तपाईको वाद विवाद, प्रेम सम्बन्धका लागि मध्यम स्थितिका परिणाम आउन सक्छन्, जसले तपाईको लागि अनुकूल परिणाम दिन बाध्य पनि हुन सक्छ। समस्या देखा पर्न सक्छन् र तपाईको लागि विवाहसँग सम्बन्धित मामिलामा अगाडि बढाउनका लागि त्यति राम्रो मानिने छैन। विवाहसँग सम्बन्धित जीवन मामिलामा, वैवाहिक जीवनमा खुसीको बारेमा कुरा गर्ने भने यस्तो अवस्थामा तपाईले मध्य स्थितिको परिणामहरू आउन सक्छ। र यसै समग्रमा तपाईको लागि सप्तम बृहस्पति अनुकूल रहनेछन्, जसले यहाँहरूको प्रेम जीवन, पति पत्नी जीवनमा चाहिँ नकारात्मक प्रभाव कम हुनेछ। अन्य ग्रहले कसैले नराम्रो प्रतिफल दिँदैछ भने कसैले राम्रो प्रतिफल दिन्छ। अब यसमा एकअर्कालाई सम्झाउनु पर्यो, बुझ्नु पर्यो, एकअर्कासँग लडाइँ झगडा गर्नु पर्दैन। दुवै अवस्थाले तपाईँलाई मध्यम स्थितिको आउन सक्छ। समाधानीपूर्वक जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। वित्तीय क्षेत्रमा तपाईँका पुराना समस्याहरू हटेर जान्छन्, आर्थिक पक्षमा वृद्धि हुँदै जान्छ र तपाईँले धन सम्पत्ति कमाउन सक्नुहुन्छ। समस्या केही उत्पन्न भए पनि त्यसलाई रोक्नमा तपाईँ सक्षम हुनुहुन्छ भनेर देखिएको छ। पारिवारिक जीवन, दाजुभाइ, इष्टमित्र, आफन्तप्रतिको कुरा गर्ने भने यो समयमा सामान्यत रूपबाट तपाईलाई राम्रै प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखिएको छ। पारिवारिक जीवनमा मेलमिलाप, सुख शान्ति, समृद्धि। सातौं घरमा शुक्रको गोचरले तपाईलाई त्यति राम्रो प्रतिफल नदिए पनि शुक्र ग्रह शनिको यो महिनाभरि रहन्जेलसम्म सम्बन्धमा निरस्तापनहरू पारिवारिक जीवनमा, छिमेकीमा, दाजुभाइमा, दिदीबहिनीमा अलिकति निरस्तक भावहरू छ। दोस्रो घरमा मङ्गलको दृष्टिले पारिवारिक जीवनका सदस्यमा अलिकति वाद विवाद, छिमेकीसँगको सम्बन्ध, मनमुटावको स्थिति, तपाईको पछाडि कुरा काट्नेहरू अलिकति बढी हुन सक्छन्, त्यसमा जोगिनु पर्यो, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। यो महिना दोस्रो भावमा तपाईको लागि पारिवारिक जीवनमा आनन्द लिनुहुनेछ। सानोतिनो कुराहरूबाट रिसाउनबाट जोगिनु पर्यो र यसको आधारमा तपाईको लागि यो महिनाको आधारमा ग्रहको स्थिति त्यति नराम्रो भएका कारणले जुन पारिवारिक जीवन, छिमेकीको सम्बन्ध, यसमा ग्रहको स्वस्ति शान्ति गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि सामान्यतः रहन्छ र यसमा चाहिँ मङ्गलको न्यून ग्रहको स्थितिले त्यति अनुकूल नहुने भएका कारणले यसले सम्बन्धलाई आफूले पनि राम्रो राख्ने कोसिस गर्नु पर्यो। यो महिनाको पहिलो भाव या दोस्रो भाव घरशाही मामिलामा कुनै सेमिनार, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यसँग जोडिन सकिन्छ र त्यसको आनन्द लिन सक्नुहुन्छ। र कुनै महत्त्वपूर्ण चिजहरू किन्नु पर्यो भने यो महिनाको तपाईको सुरुवातमा राम्रो देखिन्छ। घरशाही काममा कुनै समस्या नहोस्, यसमा विचार गर्नुहोस्। र अर्को कुरा चाहिँ कसैलाई चोट भावना पुर्याउने कार्यहरू नगर्नुहोस्, बुद्धिमानपूर्वक अगाडि बढ्नुहोस्, बलको प्रयोग नगर्नुहोस्, पुरुषारी काम गरेर अगाडि बढ्न सक्ने देखिन्छ। तपाईको यदि कुनै समस्याहरू छन् भने हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमानजीको ध्यान गर्नुहोस्, नियमित रूपमा दुर्गा भगवतीको आराधना गर्नुहोस्, गणेशजीको पाठ गर्नुहोस्, कालो गाईको सेवा गर्नुहोस्। यसले गर्दाखेरि जीवनका प्रत्येक समस्याहरू अन्त हुँदै जानेछन्। मान सम्मान, इज्जत, धनको वृद्धि हुँदैछ। नमस्कार पूजनीय गुरु, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। नयाँ सालको शुभकामना। यदि तपाईँ देश विदेशमा हुनुहुन्छ, चिना टिप्पण देखाउने मन छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा संसारका कुनै कुनै कुनाबाट हामीलाई देखाउन सक्नुहुन्छ, भिडियो कल, भोइस कलबाट। सबैको जय होस् भन्दै म अब अर्को राशिफल फेरि हजुरहरूको माझमा म लिएर आउनेछु। अर्को राशि रहनेछ तुला राशि। यहाँहरूको लागि जस्ताका तस्तै सबैको जय होस्। राधे राधे, जय
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।